सम्पूर्णमा नमस्कार। पुनः मैले एउटा सामाजिक अध्ययनमा कक्षा 9 मा नेपालको संविधान को अध्यापन गर्नका लागि विद्यार्थीहरूलाई सहज तरिकाले सिमुलेटेड गरेर सहजीकरण गर्न मिल्ने एउटा शैक्षिक सामग्री निर्माण गरेको छु, जसमा हाम्रो रामशाह माध्यमिक विद्यालय डिजिटल सिमुलेसन पोर्टल आबुखैरेनी नेपालको संविधान वृहत शैक्षिक सिमुलेटर भनेर चाहिँ यहाँ संविधानको बुक रहेको छ। यो हाम्रो ड्यासबोर्ड रहेको छ। यो ड्यासबोर्डमा हाम्रो मौलिक हकहरू भाग 35 का धारा 308 अनुसूची 9 सबै ब्याकग्राउन्ड छ। 31वटा मौलिक हकहरू छन्। विभिन्न मोडहरूमा यसलाई अन्तर्क्रियात्मक खेलका माध्यमबाट रिभाइज गर्नका लागि तयारी गरिएको छ। सिमुलेसन प्रोग्रेस छ। अनि यहाँ सल्लाहकार सहजकर्ता वीरेन्द्र प्रसाद भन्ने तयारकर्ता मैले। प्यारा विद्यार्थीहरू, संविधान हाम्रो मूल कानुन मात्र होइन, यसले हाम्रो अधिकारको रक्षा पनि गर्छ। खेल खेलमा संविधान बुझौँ भनेर राखिएको छ। विषय शिक्षक संविधानको परिचय र विकासक्रम अनि संविधान क्विज गेम जोन भनेर यता रहेको छ। यस्तैपट्टि यतापट्टि पनि तिनै कुराहरूलाई अझै थप आइकनका रूपमा यहाँ राखिएको छ विभिन्न कुराहरू, जसमा हामी गृहपृष्ठ संविधान चिनौँ, यो भित्र जाँदा संविधानको बारेमा बृहत रूपमा हामी अध्यापन गराउन सक्छौँ। त्यसपछि प्रस्तावना, संविधानको प्रस्तावनामा भएका कुराहरू, मुख्य शब्दहरूको अर्थहरू, यी शब्दहरू जस्तो सार्वभौम सत्ता, धर्मनिरपेक्षता, समाजवाद उन्मुख। विद्यार्थी भाइ बहिनीहरूले यसलाई बुझ्न अलिक कठिन भइरहेको अवस्था थियो। यसलाई अडियोको रूपमा पनि वाचन गर्न मिल्छ, अडियोको रूपमा पनि यसले भन्छ। त्यस्तै संविधानको विकासक्रम, हाम्रो जुन संविधान अहिलेसम्मका संविधानहरूको विकासक्रमको सामान्य यहाँ परिचय राखिदिएको छ। कुन सालमा के भयो है, सबै संविधानहरूको सामान्य परिचय राखेको छ विकासक्रम। अनि विशेषता र गणतन्त्र, संविधानका विशेषता के हुन् त, अहिलेका संविधानका विशेषताहरू राखिदिएको छ। अनि नेपालको सङ्घीय संरचना कस्तो छ भनेर राखिदिएको छ। त्यस्तै सङ्घीय संरचनाका निकायहरू, हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक अङ्गहरू, हाम्रो जुन संवैधानिक अङ्गहरू छन् संविधानमा भएका ती अङ्गहरूको बारेमा राखिदिएको छ। यसपछि अन्तर्क्रियात्मक खेल, संविधान खेल मैदान भनेर यहाँ छ। जस्तो मेमोरी म्याचिङ, जस्तो स्वास्थ्यको हक कुन धारामा छ भनेर यहाँ, शिक्षाको हक कुन धारामा छ भनेर यहाँ म्याच गर्नुपर्ने छ। यो धाराहरू चिनेर कुन धारामा छ भनेर गेम जस्तै छ। जस्तो शिक्षाको हक यहाँ थियो, यसलाई अब धारा 31 लाउँदा हाम्रो अङ्क प्राप्त हुन्छ। त्यस्तै भर्चुअल संसद अभ्यास, यहाँ सभामुखको रोल, प्रधानमन्त्रीको रोल, संसदको रोल के हुन्छ भन्ने कुरा यहाँ दिएको छ यसमा। त्यसपछि यसलाई हामी अझै प्रभावकारी, इफेक्टिभ बनाउन सक्छौँ। अनि मेडल र उपलब्धिहरू राखिदिएको छ यहाँ। हामीले सबै गरिसकेपछि यहाँ हामीले जानेको क्रियाकलापमा कति अङ्क प्राप्त गऱ्यौँ है, संविधान अन्वेषकका रूपमा भयौँ कि मौलिक हक अनभिज्ञका रूपमा भयौँ कि संविधान रक्षकका रूपमा भयौँ कि लोकतन्त्र दूत रूपमा भयौँ कि संविधान मास्टरका रूपमा भयौँ। यो अहिले लक छ, हामीले माथि क्रियाकलाप नगरेको भएर हो। सबै गरेर आइसकेको भए हामी यहाँ एउटा विज्ञको उपाधिले हामीलाई प्रदान गर्थ्यो। जस्तो प्रमाणपत्र यहाँ प्राप्त गर्नु भनेको छ, उत्कृष्ट प्रमाणपत्र, रामशाह माध्यमिक विद्यालय आबुखैरेनी 3 संविधान अध्ययन उत्कृष्टता प्रमाणपत्र। यो प्रमाणपत्र यस विद्यालयको डिजिटल सिमुलेसन प्रणाली अन्तर्गत प्रदान गरिएको छ। प्रमाणित गरिन्छ कि विद्यार्थी रामबहादुर थापा, अब यहाँ नाम फेर्न मिल्छ। कक्षा 9 को सामाजिक अध्ययन सफलता अध्ययन अन्तर्गत नेपालको संविधान विषयको वृहत शैक्षिक सिमुलेसन 31 मौलिक हकहरूको अध्ययन र मूल्याङ्कन खेलहरू सफलतापूर्वक सम्पन्न गरी 30 अङ्क सङ्कलन गर्नुभएकोमा यो सम्मान पत्र प्रदान गरिएको छ। वीरेन्द्र प्रसाद भट्ट, विषय शिक्षक, मिति। यसलाई हामी यहाँ विद्यार्थीको नाम यहाँबाट फेर्न मिल्ने हो, डेमो छ। अनि यसलाई प्रिन्ट गर्न नि मिल्छ। अब प्रिन्ट भन्दा नि हामीले यसलाई स्क्रिनसट गरेर हाम्रो विद्यार्थीहरूलाई उहाँहरूको इमेलमा, वाट्सएपमा पठाइदिँदा एकदमै आकर्षक हुन जान्छ। यसपछि शिक्षक प्यानलको रूपमा नयाँ ड्यासबोर्ड रहेको छ। हामीले आफ्नो व्यक्तिगत विवरणहरूलाई यहाँ मैले आफ्नो फोटो पनि राख्न सक्छु, अरू आफ्नो कुराहरू यहाँ एडिट, हजुरहरूले पनि आफ्नो नामहरूलाई यहाँ संशोधन गर्न सक्नुहुन्छ। यसरी एउटा संविधानलाई, नेपालको संविधानको बारेमा सहज तरिकाले विभिन्न क्रियाकलापहरूको माध्यमबाट सिकाइ सहजीकरण गर्नका लागि उपयोगी हुने डिजिटल सामग्री मैले तयार गरेको छु। यो एउटा डेमो हो। साथीहरू, यसमा अझै के कसो थप सुधारहरू गर्नु पर्ला, के राख्दा अझै राम्रो हुन्थ्यो होला, यहाँहरूको प्रतिक्रियाको म अपेक्षा गर्छु। धन्यवाद।